Welcome to my mini vlog. नेपालको राष्ट्रिय फुल लाली गुराँस मजाले फुलिरहेको छ। आज चाहिँ हामी भान्जा र म चाहिँ दुईजना मात्रै भए पनि रीठे डाँडा जाने भनेर हिँडिरहेको छौँ। औँसेलो पाकेको छ अरे, यहाँ पनि पाकेको छ। यो सातो त भान्जा म थाहा त ल म खिचौँला का नि, त्यो भ्लग बन्द गरेर। अनि भनेको डाँडा चाहिँ अनि डाँडा चाहिँ यो हो। यतातिर कस्तो राम्रो छ है सिनहरू चाहिँ। यहाँ चाहिँ अस्ति हामीले मल बोकेर जोतेको ठाउँ चाहिँ यही हो। यस्तो छ है, राम्रो छ ठाउँ चाहिँ। ल हेर्नु है, कस्तो दामी भ्यू देखिन्छ है। पारी तलपट्टि देखिने चाहिँ फलेवास। औँसेलोहरू यहाँ चाहिँ कति धेरै छन् यार।
मिठा छन्। उताका भन्दा यिनी मिठा छन्।
क्वापपट्टि पनि खाने फ्रन्टबाट गराउनु हुन्थ्यो तर लोटिन्छ क्या फेरि।
जति खायो त्यति पिरो हुन्छ।
औँसेलो खाँदै औँसेलो टिपी हामीले मामा र औ खस्यो यार, मामा र
दुईटा दुईटा नोक्सान भएको छ।
भान्जा मिलेर अब यही औँसेलो खाँदै खाँदै जाने हो।
ए यसो हामी कममा खाने। म त साथै खाइदिनु।
सर्प जस्तै बसिन्छ नि है। मस्तले फुलिरहेको छ लाली गुराँस है। यहाँ चाहिँ यता पनि देख्न सकिन्छ। ल जा। ए मेरै खुट्टा काम नि त्यो चित्रो नि झुसुले किरा होइन त। अघि चाहिँ हामी पुतली अनुहार मात्रै छन्, अब चाहिँ अरू केही छैनन्। अनुहार छन्, म र भान्जा छौँ। भान्जा र म डुल्न हिँड्दै हिँड्दै हिँडेको नि। घरि घरि औँसली खानु त खाने त घरि पानी मलाई अब खाँदै गइन्छ कि।
गाइस, उहाँ चाहिँ ठुल्ठुलो औँसेलीको झाङ रहेको छ, तर फल्न के गरेको छ थाहा छैन। फल्यो होला सायद।
पारिपट्टि पारिपट्टि डाँडामा यो
यही छेउमा एउटा त फलेको छ, तल तल त बाक्लै फलेको छ।
ल यहाँ नि है औँसलीको रुख रुख झार रुखै यतापट्टि फलेर छ यार।
कसैले खाएन नमस्कार।
खै हेरौँ कस्ता
मैले खाएको जस्तो अटल उताको मिठै छ।
कुनै मिठा छन्, एउटा मिठो रहेछ, एउटा दुइटा खाएको, एउटा मिठो एउटा नमिठो रहेछ।
मैले दुइटै नमिठो भयो। होइन,
औँसीले चाहिँ मस्त मजाले फलिरहेको।
फलिरहेको भनेर म चाहिँ यता।
लिएर आउनु अलि लोटो होला, लोटो होला नजाऊ, लोटो होला कहाँ छोडिदेऊ। भान्जा चाहिँ नमानिकन औँसीले खान भनेर गइसक्यो। ओ त्यत्रो रहेछ त्यहाँ खान टिपेर लिएर आउन, मिठा होइनन्? हँ
दुईटा खाएको एउटा मिठो रहेछ, एउटा मिठो रहेछ।
ए तल चाहिँ बाँदर के हो त्यो कुखुरा क्या, वन कुखुरा।
वन कुखुरा।
खै कहाँ कहाँ
साथीहरू, तल उहाँ वनको बिचमा एउटा वन कुखुरा रहेको छ।
जाऊँ उताबाट। ऊ तलपट्टि वन कुखुरा आवाज सुनिरहेको थियो, ढुङ्गा फालेको देखिन्छ कि भनेको देखिएन। लाली गुराँस यहाँ नि म बाटोमा फुलिरहेको रहेछ, अलि 3-4 चारवटा रुखमा फुलिरहेको रहेछ यहाँ नि। अहिले चाहिँ यहाँ चाहिँ टिप्न जाने हो, टिप्ने र
लाली गुराँस एउटा टिप्नु नि त।
ए
मामाले टिप्छु भन्नुभएको छ तर सक्नुहुन्न होला।
ल फोटो मात्र खिच्ने भयो यो क्या तलैबाट
तल परेवा उठिसकेका छन्।
टिपिएन हामीले चाहिँ रुखै भए पनि। ए यस्तो छ फुलिरहेको छ मजाले।
हुन्न, मलाई सर्पले टोकेन साथीहरू। सर्पको आतङ्कबाट झन्डै बाँचिएको छ।
सर्प ल हेर ल हेर, आऊ जाम्बो जाम जाम आऊ।
सर्प माथि जाने आउँछ।
अहिले फेरि हेर्दै हिँड्नु पर्छ यार। सर्प
तर
तर टोक्यो भने त टोक्यो। दारपात दारहरू बनाउनु भएर चाहिँ के होइन, त्यो गरे। यस्तो छ। ए यहाँ पनि फुलिरहेको छ मजाले, ऊ नि फुलिरहेको छ माथि नि
गुराँस हातमा पनि छ, उता पनि फुलिरहेको छ, माथि माथि डाँडामा पनि फुलेको छ। डाँडा डाँडा
डाँडा डाँडातिर।
अब
ल हेर्न सक्नुहुन्छ है, ल हेर्नुहोस् यति मजाले यहाँ फुलिरहेछ लाली गुराँस।
यो त खोर्सानीमा
औँसेलु यी मस्त देख्न सक्नुहुन्छ, कति मजाले फुलिरहेछ। ओ सर्प
टिप्ने मामाले मलाई अर्को सर्पको बारेमा डराउँदै हुनुहुन्छ, के गर्ने डर पनि लाग्छ। नडराउनु भनेको
मैले पुग्न सकेन नि। यहाँ खान त टिपेर खाऊ न, कस्तो मिठो रहेछ यहाँ त।
हाम्रा घरतिर आएको मैले यो कोही पनि यो मिठो रहेछ सर्पको आतङ्क। र अहिले यहाँ फट्याङ्ग्रो पनि होइन।
हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मस्तको भ्यू छ है। गाउँ पनि तलपट्टि बस्ती छ, ए माथिपट्टि बारी छ। औँसेलु त यो कति फलेका हुन् त नि। गुलिया त निस्क त, गुलिया त। आऊ जाम ओ भान्जा, आऊ कता जाम हिँड खाऊ क्या के हो नि, मैले नि खाने माथि टिपेका। यहाँका भन्छ चाहिँ औँसीले खानको लागि चाहिँ झाँगा झाँगा छिर्दै टिप्दै खाँदै गरे खान्। ल हेर्न सक्नुहुन्छ यो रातो रातो सब पाकेको औँसेलु।
लक्की
बारी चाहिँ एउटा आन्टी जाँदै हुनुहुन्छ, दामी भ्यू छ यहाँ चाहिँ। फाइनली हामी औँसली खाँदै हिँड्दै
कहिले माथिको पनि सक्नु कहिले माथि पनि सक्नु।
होइन क्या, सबै नखाएर मिठा त मिठा खानु, अहिले आउँदा खाउँला के। कहिले त मिठा खाने
मामाको मोबाइल, मामाको मोबाइल
यहीँ छ धन्नै बिर्सिएला। चली बारी तल चाहिँ बारीको तलपट्टि चाहिँ पुरै घरहरू छन्, बस्तीहरू। हामी जाने भनेको डाँडा चाहिँ ऊ त्यतापट्टिको डाँडा हो,
त्योभन्दा नि उताको
त्योभन्दा नि अलि उतापट्टिको के। जाऊँ अब।
हो त्यसले सरलाई थाहा
के भन्छन्?
सर
किन हुन्छ नि आज त हामीलाई नै खाना भनेर आइज भनेर कुरे जस्तै बसिन्छन् के औँसेलु
हेर्न सक्नुहुन्छ।
नि। त ट्यापा ट्यापा टिप्दै खाने हो।
औँसेलु मामाले चाहिँ औँसेलु टिप्न लाग्नु भएको छ। हेर्न सक्नुहुन्छ त्यहाँ औँसेलु टिप्ने भनेर मानिसले कोदालो ल्याएर खनेका छन्। त्यत्रो खाल्टो छ मामा। ओहो औँसेलु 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 औँसेलु, जता हेऱ्यो त्यतै औँसेलु। कति खाने हो, खाँदा खाँदै पेट दुख्न लागिसक्यो, तर खान चाहिँ छोड्नु हुँदैन। मामा सबै खान पा अगाडि है। जुन आगो साट्यो त्यसैमा चार पाँचवटा छन्। खाने कि घुम्न जाने हामीलाई नै पत्तो छैन। घरबाट 2 घन्टामा आउनु भन्नुभएको हो, तर हामी यहीँ घर जाने ठाउँमा नै 2 घन्टामा पुगिसकेका छैनौँ। जम्मा
ए औँसेलु खाँदै ट्याक्क ट्याक्क जाँदै। ए अहिले चाहिँ यति मात्र टिपेको हामीले, धेरै भए पनि।
कोदालीले खनेर
खाऊ भन्छ
अरू नि थिए, तर हामीलाई जान ढिलो भएको कारण।
आधार लैजाऊ क्या, आधार टिपेर लैजाऊ। मात्र एकैचोटि एक यहाँ पनि रहेछन् टन्नै। आज औँसेलुले खाएर मात्र अगाइएला जस्तो।
त्यहाँ चाहिँ को मानिसलाई रिस उठेर औँसेलुको बुट्टो काट्छ। मामा हेर्नुहोस् न माथि चौता जान्न चाहन्छ, त्यो एउटा मात्रै आँटोमा पनि कति फलेको छ।
कति धेरै फलेको कहाँ?
हेर्नु न,
ए भित्रतिर हुँदै माथितिर तिमीहरूले हेर्नु है कति आना मजा आएको छ यहाँ हेर्न सक्नुहुन्छ यहाँहरू त।
यसको नाम भएर
यहाँ घरहरू मजाले। यो चाहिँ फलेवास है, यो अलि बस्ती भएको जस्तो देखिने चाहिँ फलेवास, मिनी बजार पनि भन्न मिल्छ यसलाई।
सक्नुहुन्छ।
के कसको कुरो टोक्छ र? चलेला ए भिर चाहिँ सट्टै यहाँबाट खस्ने भन्दा टक्लकै तल।
मलाई त्यहाँ जान पनि डर लाग्छ।
तल देख्न सक्नुहुन्छ पुरै भिरै भिर भयो। कति मजाले हावा चलिराखेको छ।
हावा मस्त।
यो नेपालको झन्डा चलिरहेको छ। के हो
ओहो, नेपालको झन्डा,
देख्न सक्नुहुन्छ नेपालको झन्डा मजाले फरफराइरहेको चाहिँ।
नेपालको झन्डा यति मजाले फर्फराइरहेको अनि पहिलो पटक
अब हामी गन्तव्यको नजिक नजिक छौँ।
यो
हामी चाहिँ पुगिसक्न आइसक्यौँ है।
अब चाहिँ 5 मिनट करिब करिब
रिठे डाँडा चाहिँ गफ देउका 500-600वटा खाइयो भनेर खान चाहिँ 40-50वटा खाइहाल्ला। यहाँ चाहिँ मन्दिर छ अनि तल भलिबल खेल्ने ग्राउन्ड सहित यस्तो भ्यू छ यहाँ चाहिँ। यो चाहिँ डाँडै भयो माथि। हामी चाहिँ रिठे डाँडा आइपुग्यो। अहिले चाहिँ ट्याक्क लाएर हेर्न सक्नुहुन्छ। यो चाहिँ डाँडा पिङ पनि छ है यहाँ चाहिँ।
अब राम्रो लाग्छ र
यहाँ चाहिँ कडा छ है ठाउँ चाहिँ, यस एकदम राम्रो। ल हेर्न सक्नुहुन्छ तल चाहिँ पुरै भिरै भिर।
तेल चाहिँ
ल
र अहिले हामी
यस्तो हावा लागिरहेको यहाँ चाहिँ यार।
तलतिरको पहेँलो तातियार आउँछ नि भनेर यो त होइन नि साँच्चै, त्यता त कहाँ आउँछ नि साँच्चै। यो चैती हो क्या।
यहाँ पनि बस्ती रहेको छ है पुरै। यो चाहिँ रिठो, यो चाहिँ के अरे
उपमेयर ऊ माथि ऊ माथि
खै माथि उपमेर हुन्।
जाऊँ न।
यो चाहिँ पारिपट्टिको के अरे त, मैले कस्तो बिर्सेँ कि होइन त्यो पर्वत।
पर्वत उसमा पनि देखिन्छ त।